पूर्वी नेपालमा फेरि भेटिए स्वर्ग जस्तै सुन्दर ठाउँ, जुन देखेर तपाई चकित पर्नुहुनेछ। युरोप र स्विजरल्यान्ड भन्दा कम छैन हाम्रो देश। मनोरञ्जनको त अथाह केन्द्र हो यो। यहाँको सबै ठाउँ घुमिसक्नु करिब 2-3 दिन लाग्ने बताइएको छ। यसको केन्द्र भागमा अत्यन्तै सुन्दर आइल्यान्ड र आइल्यान्डमाथि अत्यन्त सुन्दर भ्यू टावर बनाइएको छ। यहाँ अत्यन्तै मनमोहक र सुन्दर मोनालिसा झरना पनि रहेको छ, जुन झरना जताबाट हेरे पनि उतै फर्केको जस्तो सुन्दर र मनमोहक देखिन्छ। यहाँ नेचुरल रक गार्डन पनि निर्माण गरिएको छ। दुई पहाडको बीचमा निकै लामो अत्यन्त सुन्दर गार्डन पनि बनाइएको छ। यसलाई नेपालकै सबैभन्दा ठूलो र सुन्दर फन पार्क बताइएको छ। यो पूर्वी नेपालको चर्चित माई नदीको काखमा निर्माण गरिएको छ। संसारकै सबैभन्दा धेरै प्रकारको फूलहरू भएको गार्डन हो भनेर यहाँको सञ्चालकले दावी गरेका छन्। यहाँ धेरै प्रकारका फूलहरू जताततै देख्न सकिन्छ। यसलाई मनोरञ्जनको अथाह हब नै हो भन्दा पनि फरक नपर्ला। सगरमाथा जस्तै अत्यन्त सुन्दर हिमालदेखि मनै लोभ्याउने सुन्दर जंगलका दृश्यहरू पनि यहाँ देख्न सकिन्छ। ससाना क्रस ब्रिजहरूले यसको सुन्दरतामा सुनमा सुगन्ध थपे झैं बनाइदिएको छ। यहाँ पुगेपछि सायद दुःख पीडा सबै थोक सजिलै बिर्सन सकिन्छ। मुहारमा अर्कै चमक आउँछ र दिमाग नै फ्रेस हुन्छ। यो पूर्वी नेपालको पहाडी भेगमा अत्यन्तै नेचुरल तरिकाले बनाइएको छ, तर पूर्व पश्चिम राजमार्गदेखि नजिकै रहेको छ। यहाँ झापाको सुरुङ्गादेखि बाइकमा करिब आधा घण्टा हिँडेपछि अत्यन्तै मनमोहक र सुन्दर रोड छिचोल्दै सजिलै पुग्न सकिन्छ। यो ठाउँ अवश्य आउनै पर्ने र घुम्नै पर्ने ठाउँ मध्येको एक हो। हामीले यसको बारेमा यहाँको सञ्चालकसँग अझ विस्तृत रूपमा जानकारीमूलक कुराकानी गर्नुका साथै यहाँको अत्यन्तै सुन्दर र मनमोहक दृश्यहरू हाम्रो क्यामेरामा कैद गरेका छौं। हरपल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने सञ्चालकसँग गरिएको जानकारीमूलक कुराकानी सुनौ, साथै यहाँ आएको पर्यटकहरूको प्रतिक्रियाका साथमा यसको अत्यन्तै मनमोहक र सुन्दर दृश्यहरू हेरौं।
हेलो, हाई, चेप्टी।
कस्तो लाग्यो? कस्तो लाग्यो? कतिको राम्रो लाग्यो? चेप्टी फन पार्क कस्तो लाग्यो?
एकदमै राम्रो।
धेरै राम्रो लाग्यो हामीलाई।
एकदमै सोचे भन्दा राम्रो।
एकदम राम्रो।
धेरै राम्रो लाग्यो।
नमस्कार।
कहाँदेखि आउनुभएको?
हामीहरू मोरङबाट हो।
मोरङबाट?
हजुर।
निकै टाढा आउनुभएछ है?
हजुर, हजुर।
यो ठाउँ चाहिँ कस्तो लाग्यो यहाँलाई?
एकदमै राम्रो लाग्यो क्या। ठुलो जग्गा, घुम्ने ठाउँहरू पनि एकदमै फराकिलो, सिनहरू पनि एकदम राम्रो क्या। आउनको लागि फेरि फेरि पनि आइराखौँ जस्तो खालको राम्रो रहेछ। यो नेपालकै मलाई लाग्छ पहिलो भन्दैछन् होइन, ठुलै एरिया रहेछ यो। सबै फुलहरूदेखि लिएर यहाँको अब सिनहरू एकदम मेहनत गरेर बनाएको ठाउँ रहेछ, एकदमै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो?
धेरै राम्रो लाग्यो।
कति राम्रो लाग्यो?
एकदमै राम्रो लाग्यो।
भनेर साध्य छैन है?
हजुर, हजुर, यसको बयान गर्नै सकिँदैन क्या, त्यति राम्रो गरेर मेहनत गरेर बनाएको ठाउँ रहेछ, धेरै राम्रो लाग्यो।
यसो हेर्दा स्वर्गको टुक्रा जस्तै।
एकदमै।
एकदमै राम्रो लाग्यो।
हजुर।
यो ठाउँको बारेमा चाहिँ कहिले सुन्नु भएको थियो, कसरी आउनुभयो?
सुन्न चाहिँ साथीहरू अब यहाँनिर पिकनिक खान आएको थियो, अनि राम्रो छ, राम्रो छ भन्दै थियो। हाम्रो मौका परेर आएको थिएन। हाम्रो चाहिँ अब व्यवसाय गार्मेन्ट भएको कारणले गर्दाखेरि चाहिँ अब यहीँको केटीहरूलाई लिएर जाऊँ न त भनेर 8-10 जना यसो चेलीहरूलाई लिएर, स्टाफहरू लिएर अनि यसो घुमाउन लिएर आएको। एकदमै राम्रो, उनीहरू पनि खुसी छन्। सबै केटीहरू फोटो खिच्नको लागि अहिले चारैतिर यताउता लागिरहेछन् कि, त्यसैले गर्दा धेरै राम्रो छ, एकदमै राम्रो छ।
धेरै दर्शकहरूले तपाईँहरूलाई यतिखेर हेरिरहनु भएको छ।
हजुर।
उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुरहरू पनि आउनुहोस्, राम्रो रहेछ ठाउँ होइन। अब आफ्नो नेपालको ठाउँ त घुम्ने हो नि, कहाँ कहाँ इन्डिया सिन्डिया जानुभन्दा पहिला आफ्नो नेपालमा भएको मेहनत गरेर बनाएको ठाउँहरूलाई चाहिँ हामीले हेरिदिउँ भने होइन, हाम्रो शोभा बढ्छ नेपालको पनि।
प्राकृतिक रूपमा प्राकृतिक आफै सौन्दर्य छ क्या यो।
सौन्दर्य छ, एकदमै राम्रो क्या। आउनु होला हजुरहरू पनि, आउन सक्नुहुन्छ है।
मौसम पनि धेरै राम्रो।
बाटोहरू पनि एकदमै राम्रो छ। बाटोबाट आउँदै तपाईँलाई फोटो खिचौँ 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 लाग्ने जस्तो ठाउँहरू छ क्या, त्यस्तो छ, राम्रो छ, धेरै राम्रो छ।
हामीले सुन्न चाहिँ पहिल्यै सुनेको थियो यहाँनिर चेप्टी रमाइलो छ घुम्ने ठाउँ भनेर।
हजुर।
अनि आज चाहिँ हामी घुम्न भनेर आएको।
पहिला नै आउनु भएको थियो?
आएको थियौँ न पहिला त।
सुन्दा चाहिँ कस्तो लागेको थियो?
सुन्दा चाहिँ अब कस्तो छ कस्तो छ, राम्रो छ भन्थे। आज आउँदा चाहिँ धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो, राम्रो लाग्यो हामीलाई।
सुनेको र यहाँ प्रत्यक्ष देखेकोमा कति फरक पाउनुभयो?
धेरै फरक रहेछ। सुन्दा चाहिँ अप्ठ्यारो बाटो छ, धेरै टाढा छ भन्दै थिए, खासै टाढा पनि लागेन। अनि हामीलाई राम्रो पनि लाग्यो, यहाँ धेरै राम्रो लाग्यो, सुनेको भन्दा पनि फरक धेरै।
झरना कस्तो लागेछ?
झरना धेरै राम्रो लाग्यो। बर्खामा त धेरै ठुलो झरना हुन्छ होला, अहिले पनि ठिकैको रहेछ।
भ्यू टावर कस्तो लाग्यो?
भ्यू टावर राम्रो लाग्यो हामीलाई।
सबै राम्रो लाग्यो?
हजुर, सबै राम्रो लाग्यो।
कति राम्रो लाग्यो?
धेरै राम्रो लाग्यो।
यति विकट ठाउँमा यति गर्नु भनेको त धेरै राम्रो।
धेरै राम्रो।
यतिखेर हामी एकदमै सुन्दर चेप्टी फन पार्कमा आइपुगेका छौँ। हामीसँग यो फन पार्कको ओनर हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँको पछाडि हामीले एकदमै सुन्दर झरना देखिरहेका छौँ होइन, यसको बारेमा थोरै बताइदिनु न।
यो सुन्दर झरना चेप्टीमा जुन निर्माण भएको छ, यो नेपालकै कृत्रिम झरनामा अग्लो झरना हो। यो 180 फिट माथिबाट एउटा ठुलो पानीको छाँगा चाहिँ चेप्टी पार्कभित्र प्रवेश गर्छ, झर्छ र यसबाट यो छाँगाबाट आउने शीतल हावाले त्यहाँ वरिपरि रमाउने पर्यटकहरूलाई एकदम आनन्द महसुस हुन्छ। पहाडको चेपमा अप्ठ्यारो ठाउँमा, दुर्गम ठाउँमा नभएर एकदम सुगम हामीले सहज रूपमा निहाल्न सक्ने गरी झर्ने बनाएको झरना हो। र यो आदि प्राकृतिक थियो, आदि यसलाई रङ रोगन र बनावट चाहिँ मैले दिएर, आकार दिएर यो छाँगा निर्माण गरेको छु, झरना निर्माण गरेको हो।
ब्याकग्राउन्डमा एकदमै सुन्दर ठाउँहरू देखिरहेका छौँ, सुन्दर संरचनाहरू देखिरहेका छौँ होइन, यो संरचनाहरूको बारेमा थोरै बताइदिनुहोस् न।
जस्तो यो संरचनाहरू छ, यतापट्टि हामीले रक गार्डन निर्माण गरेका छौँ र यो दुईटा पहाडको चेपमा कमसेकम 60-70 फिटको भूभाग जुन गएको छ, त्यो चाहिँ पहाड, दुईटा पहाडको कापमा काखमा रहेर जुन डिजाइन गरेको छ, प्रकृतिलाई अलिकति पनि नबिगारिकन जुन प्रकृतिले आर्ट्स गरेको थियो, जुन ल्यान्डस्केपिङ भएको छ, त्यसमा हामीले फुल बोट बिरुवा लगायत सम्पूर्ण मनोरञ्जनका सामग्रीहरू राखेर र आवश्यक चिजहरू पार्कमा र पर्यटकहरूले आउँदा रुचाउन के के चाहिँ रुचाउनुहुन्छ, कस्तो वातावरण रुचाउनुहुन्छ, त्यहाँनिर पार्कमा पुग्दा के के चिज चाहिन्छ भन्ने कुराहरूलाई मध्यनजर गरेर एक किसिमको आर्ट्स गरेको छौँ यहाँ। र यो ठाउँमा आइपुगेपछि जस्तो परबाट यो ठाउँ देखिँदैन, तर यहाँनिर आएपछि झलक्क देखिने यति हो र त्यहाँ पुगेपछि नि पार्क देखिँदैन, उतापट्टि रक गार्डन छेलिएको हुन्छ र यो यतापट्टिको नेप्टी एरिया छेलिएको हुन्छ र त्यहाँ पुगेपछि फेरि झट्ट हामीले रक गार्डन देख्छौँ, फर्केर आएपछि यहाँ पुगेपछि यो एरिया देखिन्छ जुन चाहिँ अजीब देखिन्छ। त्यो चाहिँ कल्पना गरेको हुँदैन कि पार्क त्यहाँ पनि छ र यस्तो चिज पनि हुन्छ भन्ने हुँदैन। दुईटा जुन पहाड ठाडो परेर गएको पहाडको बिचमा जुन किसिमको आर्ट्स गरिएको छ, त्यो दुईटा पहाडको चेप त्यसरी निक्लिनु नै एउटा अनौठो कुरा हो। र त्यसमध्ये फेरि त्यहाँ कलाकारिता मेहनत गरेर बोट बिरुवाहरू, फुल वृक्षहरू लगाएर जुन किसिमले सजावट गरिएको छ, हरेक कुराहरू राखिएको छ, त्यो कुरा चाहिँ यहाँको विशेष हो। र सबैले यहाँनिर आइपुगेपछि वाउ आहा यता पनि जाउँ न भनेर बाटैबाट फर्किन आँटेको पर्यटकहरू आउँदा आउँदा गलेर बस्नुभएको पर्यटकहरू पनि जब यहाँ आइपुग्नुहुन्छ उहाँहरू पल्लो छेउ नपुगिकन र यो एरिया नघुमिकन फर्कन सक्नुहुन्न। यो रक गार्डन निर्माण भइरहेको एरिया हो। यो रक गार्डन चाहिँ एकदम राउन्ड सेपमा चट्टान लगभग 250 फिट अग्लो र एकदम सिधा भएर यसको फेदमा तल जाँदाखेरि हामी माथिको चट्टान बाहिर हामी भित्र हुन्छौँ। यो अजीब गरी अडिएको छ र यो चट्टानको फेदमा पुग्दाखेरि चाहिँ हामीलाई अन्तै गए जस्तो र एकदम खतरा ठाउँमा पो गएको हो कि यो लड्छ कि यसले केही समस्या गर्छ कि भन्ने महसुस हुन्छ। तर यो केही पनि गर्दैन, यो युगौँदेखि यसरी नै अडिएर बसिरहेको छ र यो एकदम राउन्ड सेपमा छ र यसले छेकेर यो एरियालाई राखेको छ र यो निर्माण कार्य यसको अगाडि बढिरहेको र छिट्टै यहाँ एकदम नेपालकै राम्रो रक गार्डन निर्माण हुनेवाला छ। यो जुन झरना पछाडि देखिरहेको छौँ, अहिले झरना यता फर्किएको देखिएको छ, तर यो झरनाको यस्तो प्राकृतिक बनावट छ कि हामी उता पल्लोपट्टि गयौँ भने पनि उतैपट्टिबाट फेरि देखिन्छ र पार्कको लगभग लगभग भूभागबाट यो झरनालाई निहाल्न सकिन्छ, जस्तो कि मोनालिसाको आकृति जस्तो किसिमले यो झरना निर्माण भएको छ। यसलाई हरेक कोणबाट हेर्नलाई सहज हुन्छ।
ठ्याक्कै मोनालिसा झरना भन्न मिल्दैन?
यसलाई अहिले हामीले चेप्टी झरना भनेर राखेको छ, तर अब पछि थाहा हुँदै गयो भनेदेखि नाम परिवर्तन पनि हुन सक्छ। यो चेप्टी पार्क चाहिँ यस्तो हिसाब किताबले बनाइएको छ कि यहाँनिर पर्यटकहरू आइसकेपछि धेरै समय चाहिँ बिताउन सकुन् र धेरै कुराहरू देख्न मिलोस्, पार्कमा हुने आवश्यक चिजहरू सम्पूर्ण कुराहरू अनुभव होस् र बिहान आएको पर्यटकहरू बेलुका या भोलि या पर्सि 3 दिन बस्छु भन्दाखेरि पनि यहाँ पर्याप्त रूपमा बनाइएको छ। यहाँ पार्कलाई चाहिने आवश्यक जति पनि कुराहरू छ, काहीँ न काहीँ समावेश गरेर लगिएको छ। र प्राकृतिक हिसाबले, मौसमको हिसाबले पनि यहाँ एकैछिनमा घाम लागेको छ भने एकैछिनमा शीतल जग्गामा पुग्न सकिन्छ। काहीँ पानीका नेचुरल मुहानहरू छन्, काहीँ रक गार्डनहरू छन्, काहीँ भ्यू टावर छ, काहीँ छाँगा छ, हिमाल छ, त्यस्तै बनावटका पिङहरू सयौँ छन्। फुल भनेको त झन् संसारकै सबैभन्दा धेरै फुल रोपेर बनाएको पार्क हो। यत्रो ठुलो फुलबारी सायद छैन होला। र सम्पूर्ण कुराहरूले बनावट भएर हाइवेको नजिकै हुँदाखेरि पनि पर्यटकहरूलाई को नजरमा पुग्न नसकेको, छायामा बसे जस्तो भएको र मान्छेलाई राम्रो ठाउँ कहाँ छ त घुम्न जान्थे भन्ने इच्छा भएको मान्छेहरूलाई पनि यो ठाउँ चाहिँ पहिचानमा आइ नसकेको कारणले गर्दाखेरि अहिले केही मात्रामा पर्यटक कम भए पनि यहाँ आउने पर्यटकहरू चाहिँ स्वतःस्फूर्त रूपमा खुसी भएर चेप्टीको गुणगान गाउँदै राम्रो रहेछ, फेरि पनि आउँछौँ भन्ने कुराहरू गर्दै उहाँहरू जानुभएको म महसुस गरेको छ। र यो चेप्टीलाई एकदम बृहत रूपमा बनाउने कोसिसमा छौँ र अझै ठुलो जिप लाइन र बन्जी जम्प तुरुन्तै यो महिनाभित्रमा निर्माण भइरहेको छ। माइखोलामा बोटिङको काम पनि यो महिना पछाडि माघबाट सुरु हुँदैछ। त्यो थपिसकेपछि सायदै चेप्टी पार्क जस्तो सबै कुराले भरिपूर्ण भएको पार्कहरू पाउन चाहिँ निकै टाढै जानुपर्छ या चेप्टी नै आउनुपर्छ जस्तो लाग्छ मलाई। हामी जुन यो अहिले विन्टर सिजन भनेको देश विदेशबाट पिकनिकको लागि एउटा ग्रुपमा समाज या ब्याङ्क या स्कुल हरेकले पिकनिकको लागि भनेर निक्लिनुहुन्छ, यात्रा गर्नुहुन्छ। त्यसमा टाढा टाढाबाट पनि आउनुहुन्छ र काहीँ एक ठाउँ यसो बगरतिर, काहीँ काँसघारीतिर ढुङ्गामा पकाएर खानुहुन्छ। हुन त पिकनिक भनेको, वनभोज भनेको त्यस्तै नै हो, तर अहिलेको अवस्थामा, केही परिवर्तित अवस्थामा यत्रो विशाल पार्क, नेपालकै ठुलो पार्क चेप्टी बनिरहेको अवस्थामा यहाँ हजारौँ हजार टिकटक फोटो खिच्ने ठाउँ भएको ठाउँमा आएर भित्र यस्तो सेडको मुनि पिकनिक पकाएर खाएर यहाँनिर नाचेर घुम्दाखेरि चाहिँ अलिक आनन्द हुन्छ भन्ने मलाई लाग्छ। र जति पनि हजुरको मिडिया मार्फत हेर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै दिन पिकनिकको आयोजना गर्नुभयो भनेदेखि चेप्टीमा आउनुहोला। यहाँ राम्रो राम्रो स्टलहरू छ, पानी बिजुली सबै थोकको व्यवस्था छ र यहाँनिर पिकनिक खाँदाखेरि हजारौँ फोटाहरू, टिकटकहरू बनाउन पनि पाउने, घुम्न सम्पूर्ण कुराको व्यवस्था भएको कारणले विशेष गरी ग्रुपमा आउनेहरूलाई यहाँ आएर मनोरञ्जन गरिदिनु हुन अनुरोध गर्दछु। फुलबारी बोटवृक्षको हिसाबले चाहिँ यो संसारकै ठुलो फुलबारी हो र फन पार्कको हिसाबले चाहिँ नेपालको ठुलो फन पार्क हो। किनभने फुलबारी र फन पार्कमा फरक कुरा हुन्। यो एउटा पार्क, फुलबारी र फन पार्क। फन पार्कमा लगाउने कुराहरू पैसाले किनेर ल्याएर लगाउने कुराहरूको लागि इन्टरटेनमेन्टको हिसाबले काहीँ हुन सक्ला, केही कुराहरू नयाँ अरूले लगाउन सक्नुहोला, तर प्राकृतिक हिसाब र बोट बिरुवाको हिसाबले र पार्कको हिसाबले चाहिँ यो नेपालको ठुलो र बोट बिरुवाको हिसाबले, फुलको हिसाबले चाहिँ यो संसारको ठुलो फुलबारी हो।
प्रकृतिको अत्यन्तै मनोरम दृश्य हामीले ब्याकग्राउन्डमा देखिरहेका छौँ। एकातिर हिमाल देखिएको छ भने अर्कोतिर छङछङ झरना। यसको बारेमा थोरै व्याख्या गरिदिनु न।
जस्तो अघि हामी यसको सिधै उतापट्टि थियौँ, त्यहाँबाट पनि हामीले यो झरनालाई देखिरहेको थियौँ। अहिले हामी अर्कोपट्टि आइसक्यौँ, सुरुवातीतिर आइसक्यौँ र पनि हामी झरनालाई पूर्ण रूपमा उस्तै देखिरहेको छौँ। यो झरनाको बनावट त्यो किसिमले बनिएको छ र यो प्रकृतिले नै बनाएको हो, राम्रो छ। र यो हिमाल, यो पनि प्रकृतिले बनाएको छ। यो दुईटाको पछाडि यहाँ हजारौँ फिट अग्लो पहाडहरू छन्, ती पनि आकर्षित छन्। र यो जति पनि यहाँ डिजाइन गर्न खोजिएको छ, बनाउन खोजिएको छ, त्यसले प्रकृतिलाई नबिगारिकन भएको चिजहरूलाई संरक्षण गर्दै त्यसलाई नै राम्रो रूपमा उतार्न खोजिएको छ। र यो मलाई लाग्छ धेरै नै राम्रो देखिराख्नु भएको छ हजुरले पनि, र यो राम्रो छ। उतापट्टि पनि एकदमै हजारौँ फिट अग्लो पहाड, यतापट्टि पनि पहाड, यतापट्टि पनि पहाड, उतापट्टि छाँगा रहेर यो बिचमा उपत्यका जस्तो बनेर रहेको समथल भूभागलाई यहाँ केही आर्ट्स गर्ने काम गरियो, यसलाई राम्रो बनाउनको लागि मेहनत गरियो र यो प्राकृतिक रूपमै अति नै राम्रो।
हाइवेबाट लगभग 5 किलोमिटरको दूरीमा हामी यहाँ छौँ। अहिले हामी बोलिरहेको छौँ। हाइवेबाट यति नजिक र इन्डियाबाट 30 किलोमिटरको दूरीमा, बोर्डरको बङ्गाल होस् या बिहार, दुइटैको 30 किलोमिटरको दूरीमा हामी यहाँ बसिरहेको छौँ। यो क्षेत्र जस्तो बिहार र बङ्गालको तल्लो बेल्टको पर्यटकहरूले यस्तो ठाउँ देख्न पाएको छैन। यो जुन पहाडको काखमा बसेको यो प्रकृतिको भूभाग छ, यहाँ दिनको 3-4 चोटि मौसम चेन्ज हुन्छ। अहिले पनि घाम लाग्ने ठाउँमा घाम लागेको छ, चिसो हुने ठाउँमा चिसो छ, हुस्सु लाग्ने ठाउँमा हुस्सु लागेको छ। त्यो भएको कारणले गर्दाखेरि यो प्रकृतिको अनुपम उत्पादन जस्तो लाग्छ यो ठाउँलाई। र यो जसरी प्रकृतिले यहाँ केही यो स्वर्ग नै हो यहाँ भनेर बनाएको थियो, त्यो ठाउँमा फुल रोपेर सुनमा सुगन्ध थपिदिने काम मैले गर्ने कोसिस गरेको छु। र यो 500 मिटरको एरिया यो चेप छ, जुन पहाडको काख छ, उपत्यका जस्तो ठाउँ छ। यहाँनिर 12 बजी घाम ताप्न पाइन्छ, 1 बजीदेखि शीतल हुन्छ। दिनको 1-1.5 घण्टा घाम लाग्छ। अरू बेला यहाँ जुनै मौसममा पनि एकदमै प्राकृतिक शीतलता महसुस गर्नुपर्छ, जहाँ छाता ओढ्नु पर्दैन। यहाँनिर आएर घन्टौँ घन्टा बस्यो भने पनि यहाँ सबै कुरो देखेर सकिँदैन। यहाँ यो पहाड भित्ता यो एरियामा त्यति चिजहरू हेर्न लायक चिजहरू छन्।
चेप्टी फन पार्क कसरी निर्माण गर्नुभयो, यसको कन्सेप्ट थोरै बताइदिनु न।
झापाबाट 5 किलोमिटरको दूरीमा आउँदाखेरि पनि यो एकदम सुन्दर, अति नै सुन्दर, छेउमा माई नदी बहेको, चुरेको काखमा रहेको, एउटा बच्चालाई समेटे जस्तो गरी समेटेर बसेको यो भूभागमा एकदमै खेतीयोग्य जमिन थियो र त्यहाँनिर अन्नपात मात्रै उत्पादन हुने र अरू कुनै पनि विकास निर्माणले नछोएको यो चेप्टीमा जब म आइपुगेँ, आइपुग्दाखेरि यसलाई म संसारको राम्रो फुलबारी बनाउँछु र यो नेपालको कालापानी जस्तो ठाउँमा चाहिँ संसारको पर्यटकहरू यहाँ भित्राएर देखाउँछु भनेर एउटा हिम्मतका साथ जब म आएँ, आइसकेपछि आजको दिनसम्ममा यहाँ लगभग लगभग 80% काम हुँदाखेरि मैले संसारबाट पाउने जति पनि बिरुवाहरू छन्, फुलहरू छन्, त्यो करोडौंको संख्यामा 15-16 हजार प्रजातिका बोट बिरुवाहरू यहाँ लगाइसकेको छु। यो एकदमै ठुलो एरिया छ। यहाँ घुम्नको लागि 2 दिन 3 दिन लाग्छ समय, हतारमा घुम्दा पनि 1 दिन लाग्छ। र यो यस्तो किसिमले निर्माण भइरहेको छ कि यो युगयुगको लागि रहिरहोस् र यो भन्दा धेरै बिरुवा रोपेर अथवा यतिको पार्क बनाउन अबको यो साँगुरिएको समाज संसारमा सायद असम्भव हुन्छ। यो एकदम ठुलो एरियालाई कभर गरेर गरिएको छ र यहाँ एकपल्ट आइसकेपछि हो रहेछ चेप्टी साँच्चै नै राम्रो रहेछ भन्ने फिल अहिले पर्यटकहरूले गर्नुहुन्छ। र म आउनुभन्दा अगाडि यो साँच्चै नै विकट ठाउँ रहेछ चेप्टी भनेर यहाँको पहिचान थियो। यहाँका जनताहरूले चेप्टी आफ्नो घर पनि भन्न रुचाउँदैन हुनुहुन्थ्यो त्यतिखेर। र अहिलेका यहाँ जनताहरूले गौरवका साथ हामी चेप्टीको भनेर पल्लो गाउँका जनताहरू पनि चेप्टीबाट चिनिन खोज्नुहुन्छ भने यो एउटा विकासको फड्को पनि हो र यो नेपालकै गहना पनि हो र बोर्डरमा रहेका पर्यटकहरूको लागि प्रमुख गन्तव्य पनि हो।
अब यो भिडियो हेरिसकेपछि एकदमै धेरै दर्शकहरूले चाहिँ यहाँ कसरी पुग्ने, कहाँ होला भन्ने चाहिँ एकदमै उत्सुकता जाग्छ होइन। एक्ज्याक्ट लोकेसन बताइदिनुहोस्, अन्त्यमा फोन नम्बर पनि बताइदिनुहोस्।
यो ह्याप्पी ड्रिम्स चेप्टीमा आउँदाखेरि हामी काँकरभिट्टा नाकाबाट आयौँ भने पनि या पश्चिमबाट आयौँ भने पनि झापाको दुर्गापुर भन्ने ठाउँ छ। पश्चिमबाट आउँदाखेरि माई नदी कटेपछि 3 किलोमिटर पूर्व लागेपछि दुर्गापुर आउँछ। पूर्वबाट आउँदाखेरि बिरिङ नदी कटेपछि 1 किलोमिटर ओह्राएपछि दुर्गापुर भन्ने ठाउँ छ। त्यो दुर्गापुरबाट यो ठाउँ आइपुग्नको लागि 17 किलोमिटरको दूरी पार गर्नुपर्ने हुन्छ। त्यसमध्ये 14 किलोमिटर लगभग एकदमै हाइवे जस्तो र एकदम मनोरम जङ्गल, काहीँ काहीँ गाउँ, काहीँ त्यस्तै ठाउँहरू, रमाइला ठाउँहरू अवलोकन गर्दै आउन पाइन्छ। त्यो पिच रोड बनाएर आएको छ र यो ठाउँमा आइपुग्नुभन्दा थोरै केही परसम्म पिच आएको र त्यहाँबाट कच्ची ग्राभेल बाटो भए पनि त्यसलाई धेरै नै मेहनत गरेर सहज वातावरणमा आउन सक्ने वातावरण बनाइएको छ। र मेन पोइन्ट दुर्गापुर, दुर्गापुरबाट सुखानी, सुखानीबाट दानाबारी, दानाबारीबाट पुल कटेपछि हामी देब्रेपट्टि लागेपछि बाटो नछोडिकन आयो भनेदेखि ठ्याक्कै चेप्टी पार्कमा आएपछि बाटो सकिन्छ। र योको यातायातको लागि चाहिँ हामीले सबैभन्दा सहज यात्रा चाहिँ त्यसरी गर्न सक्छौँ।
ह्याप्पी ड्रिम्स चेप्टी आउनु परेमा, कुनै रिजर्भ पिकनिकहरू लिएर आउनु परेमा बाटोमा साह्रो गाह्रो र यो विषयमा ह्याप्पी ड्रिम्स चेप्टीमा के छ हरेक कुराहरू बुझ्नु परेमा ह्याप्पी ड्रिम्स चेप्टीको फोन नम्बर हो 9825958902, 9825958902 मा सम्पर्क गरेर यहाँको बारेमा बुझ्न सक्नुहुन्छ। र अन्त्यमा देश विदेशबाट हेरिरहने पर्यटकहरूलाई, यो हजुरहरूको कार्यक्रम हेरिरहने जति पनि श्रोता दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई एकपल्ट अवश्य चेप्टी भ्रमण गरी यो चेप्टीको बारेमा गाउँ समाजसम्म लगिदिएर यसलाई प्रमोट गर्न सहयोग गरिदिनु होला। यो एकदमै विकट ठाउँमा सुन्दर हिसाबले बनाइएको चेप्टीलाई हजुर पनि एकपल्ट आइदिएर, यहाँनिर घुमिदिएर, हेरेर, अनुभव गरेर नेपालमा पनि यस्तो ठाउँ रहेछ, बनाउँदाखेरि बन्दो रहेछ, नेपाल साँच्चैकै सुन्दर रहेछ, नेपाल साँच्चै संसारको फुलबारी नै रहेछ भन्ने भान यो चेप्टीमा आइपुगेपछि हुन्छ। र त्यो हजुरले पनि मनन गर्नुहुनेछ र लगेर अरू कसैलाई पनि भनिदिनु हुनेछ र यो चेप्टीको पर्यटक प्रवर्धनमा तपाईँहरूको